हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज नयाँ दिन, नयाँ शुभ बिहानी अनि एकदमै आज सोमबारको दिन अनि लास्ट हाम्रो चाहिँ लास्ट साउने सोमबार हो अनि हामीहरू चाहिँ दर्शन गर्नुको लागि जाँदैछौँ। यसपालि साउन सोमबारमा चाहिँ हामीहरू दर्शन गर्नु जानै पाइएको थिएन अनि लास्ट सोमबार चाहिँ जसरी भए पनि हामी दर्शन गर्नु जाने भनेर चाहिँ जाँदैछौँ। यहाँ हाम्रो बुवा नाडामा कुद्नु हुँदैछ यता उता। बुवाको पनि मिटिङ छ अनि बुवा पनि जाने। यहाँ हेर्नुहोस् न साथीहरू, यहाँ हाम्रो स्नो पनि बिरामी छ। अब स्नो र ज्यानीलाई आज घर उड्नु छोडिरहेछौँ अनि हामीहरू जाँदैछौँ साथीहरू। हाम्रो अटो पनि आइसकेको छ अनि यसपालिको हाम्रो सोमबार चाहिँ हामी पूजा गर्नै पाएको थिएन अनि जसरी भए पनि अन्तिममा चाहिँ हामी पूजा गर्नु जाने भनेर चाहिँ आज हामीहरू जाँदैछौँ। अनि हाम्रो अटो पनि आइसकेको छ, बाहिर वेट गरिरहेछ। अब हामी निस्किने हो। खोइ सेसे, सेसे आऊ न बेटा, अटो आइसक्यो।
ओके ल, ह्याप्पी सावन, हेलो गाइस।
लु हेलो गाइस भनिदेऊ। खै चुरा चुरा देखाम।
यहाँ एउटै हात आज।
हेर्नुहोस् है साथीहरू, चुरा लगाइसक्यो। यहाँ सबैजना स्कुल बङ्क गरी गरी नगर्न हौ नानी, स्कुल बङ्क गरी गरी आज जाँदैछन् मन्दिर। स्कुल छुटाएर मन्दिर स्कुल छुटाई छुटाई मन्दिर लगेन भन्नु होला साथीहरू। के गर्ने अब लास्ट साउनको भनेर चाहिँ लगेर जाँदैछु मेरो छिन्डे छोरा र छोरीलाई अनि दिदीहरूलाई। अनि अर्जुन धाम, हामी चाहिँ अर्जुन धाम जाँदैछौँ साथीहरू। अर्जुन धाम नगएको पनि थुप्रै भइसक्यो, दिदीलाई चाहिँ थाहा पनि छैन अर्जुन धाम कहाँ छ भनेर, त्यही भएर आज अर्जुन धामको दर्शन गर्नु जाँदैछौँ साथीहरू। लु बुवा हामी गएर आउने है। अब कसरी हामी कता कता बस्ने हो? लु साथीहरू हामी चाहिँ अब अटोमा लागेको। चिन्टु
हेलो गाइस,
म स्कुल बङ्क गरी गरी मन्दिर जाँदैछु भनिदेऊ न।
म स्कुल बङ्क गरी गरी स्कुल मन्दिर जाँदैछु।
हेर्नुहोस् है साथीहरू, हामी त आउँदा आउँदा यहाँनिर हाम्रो अटो नै फुस भइगयो। अटोको हावा निस्क्यो है साथीहरू। हो त कहाँ अड्काइदियो।
एकछिन लाग्यो, लाग्यो लाग्यो। हजुर, यता अलिक यता अगाडि
लु
एकछिन अलिक उठाउनु। लु लाग्यो लाग्यो लु। कुरा नबुझ्दा कति गाह्रो छ हेरे हो।
पूजा गर्नु गएको धर्म त हामी यहीँ गरिसक्यौँ त नि।
साइड हो
साइड हो,
लागि फुल छोरी
साइड हो है, साइड हो।
त्यो चुट्टाउनु अनि त्यसको भित्र रस हुन्छ कि, अनि त्यो पिउनु कस्तो गुलियो हुन्छ।
तिमी बोल्दा त म निदाइसक्नु पर्ने हो कान्छा।
ल हामीहरू यहाँ झोडा आइपुग्यौँ है साथीहरू। यहाँबाट भेटियो अरे अनि हामी चाहिँ जाने। यहाँ मम्मी पनि यहाँ हिँड्नु आँट्नु भयो मिटिङमा। नाटक व्रत नगर है,
बाई बाई नानी,
बाई गर आमालाई।
बा
लु मम्मी गएको ल, अलिक दिनमा आउँछु, अर्को छुट्टीमा लाउँछु तिमीलाई सबैलाई।
ल बाई बाई।
लु साथीहरू अब हामी यहाँ अलिकति काम थियो, अब यो सकेर हामी जाँदैछौँ मन्दिर। यहाँ मेरो बाबु यहीँ बस्ने भन्दैछ त, रिसायो अब। साथीहरू हामी आइपुग्यौँ अर्जुन धाम, जलेश्वर धाम। मौसमले पनि साथ दिएको छ, पानी रोकेको छ। ऊ त एक साइडबाट होइन। अब छोरा छोरा, लु म चाहिँ यसरी छोराछोरीसँगै लिएर हिँडिराखेको छु। मेरो छोराछोरीहरू पछि ठुलो भएर त कहाँ मामुहरूसँग हिँड्छन् होइन? हो कि होइन? त्यही त, त्यही त अरे। खुवाउँछु।
अर्जुन भनेको त्यो कृष्णको साइडको। अनि भिड त रहेछ त उहाँ हेर।
छ। अब यो उसमा सती बलबी छर्ने दिनमा त झन् भन्छ यति भिड हुन्छ, यति भिड, यो त केही होइन क्या। ल जाउँ, देऊ देऊ त्यहाँ गएर देऊ न, त्यहाँ चढाउ न बाबा। किन
चढाउनु
कोही हाम्रो दिदीहरू कोही? ए मन्दिरको लागि हो बाबा, मन्दिरको लागि हो के। आज धान छर्ने होइन हौ, आज शिवजी भगवान्लाई पूजा गर्ने दिन हो। होइन यो लाइन तर लाइनै त होला नि, भरे अगाडि गयो भने पनि त हामीलाई कहाँ पस्नु दिन्छ होला। बरन्दा यस्तै होस्।
यहाँ अगाडिबाट पस्नु मिल्छ कि मिल्दैन भनेर म चाहिँ हेर्नु निस्केको हो साथीहरू। लाइन पनि कति हो कति हो। ल साथीहरू, हामी चाहिँ लाइनमै छौँ यति बेला, तर लाइन चाहिँ अलिक छिटो छिटो सरिराखेको छ। ल हेर्नुहोस् है साथीहरू, भिड। हामी पनि पुरा लाइनमा छौँ, दुई तिनवटा लाइन छ यहाँ चाहिँ। यस्तो लाइन घुमेर अनि यस्तो जानु परिराखेको छ यहाँ। यो सबै यसरी लाइन लाइन। हामी पनि पुरा लाइनमा छौँ। मेरो बाबाले यहाँ पानी बोकिराखेको छ। यहाँ हेर्नुहोस् साथीहरू, लाइन। ल साथीहरू, लाइन लाग्दा लाग्दा हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। लाइन हेर्नुहोस् कति छ लाइनै लाइन लाइनै लाइन। यहाँ।
हामीले चाहिँ बल्ल दर्शन गरिसक्यौँ। अब हामी बाहिर निस्किँदैछौँ। यहाँ हेर्नुहोस् आज भिड, आज लास्ट सोमबार भएर भिड चाहिँ त्यत्तिकै नै छ। बिहानदेखि नै, बिहान त झन् धेरै भिड थियो। हामीले पनि दर्शन गऱ्यौँ, एकदम राम्रो दर्शन भयो। अब यहाँ बाबुहरूले के के किन्ने होला। ल, हिँड। साह्रै गर्मी भयो यहाँ, चिसो पिँदैछौँ हामी चाहिँ गन्नाको रस। गन्नाको रस पियो छिटो।
अहिले एक गिलास होइन?
नपिने अरे अन्जिलले, नपिने अरे। पिउन अलिकति। साथीहरू हामी चाहिँ दर्शन गरेर आइसक्यौँ। अब यहाँ पिरो अमिलो खाइँदैछ। अनि खाए पछाडि चाहिँ हामी जाने तिन ठाउँ भने गिलो बनाइदिनुहोस् एकदम पिरो है। हस् त साथीहरू, अब अर्को ब्लगमा भेटौँ। आजको लागि यति नै, बाई बाई।